Welcome to दिदी बहिनी गार्डन च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म इन्डोर प्लान्ट लगाउँछु। यहाँनिर चाहिँ कोकोपिट छ, यो कोकोपिट हो, अनि यो माटो हो, अनि यो अन्डाको खोस्टा हो। यसरी गरेर लगाउँछु। आज चाहिँ म हजुरहरूलाई देखाउँछु इन्डोर प्लान्ट लगाएको। यो चाहिँ अन्डाको खोस्टा हो, यता गार्डन सोइल छ। यसरी गरेर, किनकि कोकोपिट मैले यो पहिलाको माटोमा पनि लगाएको थिएँ, अहिले चाहिँ कम लाउँछु, ज्यादा लाउँदिनँ, अलिकति मात्रै लाउँछु। कोकोपिट चाहिँ यसरी गरेर यसरी पट यस्तो छ पट गमलाको कपडा लगाइदिन्छु। यसरी अन्डाको खोस्टाहरू यसरी गरेर लगाइदिनुहोस्। यो चाहिँ म लगभग यसरी निकालिरहेको छु पुरानो पटबाट। ज्यादा लाउँछु, कम मात्रै लाउँछु। त्यस पछाडि यसमा पनि सेम प्रोसेस यसरी राख्छ, ढुङ्गा मैले निकालेर राखेको छु। ज्यादा लम्बापट्टि हुन्छ नि त फेरि। यसरी ट्याप गरिदिनुहोस्। अनि यस्तो भयो। यसमा चाहिँ यो लगाउँछु। यसमा मेरो पुरानो गमला हो, यस्तो लगाउँछु यहाँनिर। यो छेँदा ठुलो छ नि, त्यसको चाहिँ पत्ता लगाइदिन्छु। यसलाई भरिदिनुहोस्। यसरी राख्नुहोस्। यो चाहिँ कालो भयो नि त हो, यो अहिले धुनुपर्छ सबै। वाइट गमला चाहिँ यस्तो हुन्छ। यस्तो हुन्छ वाइट गमलाहरू चाहिँ ल्यायो भने चाहिँ हजुरहरूले पानी हालिदिनुहोस् यहाँनिर यसरी अलिअलि पानी हालिदिनु। यसरी कम्ती हाल्छु, ज्यादा चाहिँ हाल्दिनँ, किनकि यो कोकोपिट छ त, कोकोपिटमा पानी सोक भइरहेछ नि त। यसरी गरेर हेरिदिनुहोस्। फेरि अर्को ब्लगहरू पनि आउँछ नि मेरो, यो पोटिङ गरेकोहरू। हजुरहरूले यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि thank you so much.